तबसम्म हामी वचनमा जानेछौँ। म हप्ताभरि यात्रामा भएकोले हप्ताभरि वचन तयार गर्ने मौका त मिलेन, तर एकदम ताजा वचन है, आज बिहान मात्रै तयार भएको वचन हामी सुन्नेछौँ। हामी सबैलाई ताजा खाना प्रसन्न लाग्छ, पसन्द छ, अनि परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। एउटा पद म पढ्नेछु, गलातीको पत्र त्यसको 5 अध्यायको पहिलो पदलाई हामी पढ्नेछौँ। गलाती त्यसको 5 अध्यायको पहिलो पद हेर्नुहोस् त, यहाँनिर कति सुन्दर कुरा पावलले यहाँ भन्दैछन्। ख्रिस्टमा तपाईँ र म को हौँ भन्ने हाम्रो परिचय है, हाम्रो आइडेन्टिटीको बारेमा यहाँ पावलले कुरा गर्नुभएको छ। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। आमेन। एकचोटि हामी सबैजना यसलाई पढौँ है त। यो एकदमै छोटो पद छ, हामी सबैले बाइबल पाइसकेका छौँ भने हामी एकसाथ पाठ गर्नेछौँ। गलाती 5:1 पद पाउनुभयो सबैले? पछाडि पाउनुभयो? ओके, हामी सुरु गर्नेछौँ। सुरु। स्वतन्त्रताको निम्ति ख्रिस्टले हामीलाई स्वतन्त्र पार्नुभएको छ। यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। Praise the Lord. हेर्नुहोस्, बाइबलले भन्दैछ कि तिमीहरू स्वतन्त्र पारिएको जातिहरू हो। त्यसकारण तिमीहरू अब फेरि दासत्वमा पुग्नको निम्ति, फेरि शैतानको जुवामुनि आउनको निम्ति, संसारको जुवामुनि आउनको निम्ति तिमीहरू बोलाइएका होइनौ। सो मेरो टपिक नै यही हो, called to be brave, not a slave. Hallelujah. आफ्नो साथीलाई भन्नुहोस्, तिमी ब्रेभ हुनको लागि बोलाइएको होइन, स्लेभ हुन होइन, दास हुनको लागि होइन भन्नुहोस्। किनभने तपाईँ र म कोही पनि दासत्वको लागि फेरि बोलाइएका छैनौँ। Be brave in Christ. Hallelujah. ख्रिस्टमा हामी साहसिलो बनाऊ, बलियो बनाऊ, दह्रो भएर खडा हौँ, किनभने अब उपरान्त शैतानले हामीलाई दासत्वको जुवामुनि पार्न कुनै पनि अधिकार छैन। तपाईँ र म उद्धार पाएका व्यक्तिहरू हो, तपाईँ र म छुटकारा पाएको व्यक्तिहरू हो। यदि कसैले तपाईँको बारेमा सोध्यो भने तिमीले ख्रिस्टमा के हासिल गर्यौ, तिमीले ख्रिस्टबाट कुन कुरा त्यस्तो प्राप्त गर्यौ भन्यो भने तपाईँको जवाब के हुनेछ? तपाईँले भन्न सक्नुपर्छ, म सबै बन्धनहरूबाट स्वतन्त्र पारिएको व्यक्ति हुँ। हालेलुया। म पापको बन्धनबाट स्वतन्त्र पारिएको छु, म शैतानको बन्धनबाट स्वतन्त्र पारिएको छु। अघि हामीले वर्सिप टिमले गीत गाउँदै हुनुहुन्थ्यो, मृत्युको बन्धनबाट ख्रिस्ट विजय हुनुभयो अनि उहाँलाई विश्वास गर्नेहरूलाई पनि मृत्युको बन्धनबाट स्वतन्त्र पार्नु भएको छ। त्यसकारण अब उपरान्त फेरि हामी दासत्वमा फस्नको निम्ति, फेरि हारमा जिउनको निम्ति हामी बोलाइएका छैनौँ। धेरै पटक हामीले हाम्रो आइडेन्टिटी नचिनेर ख्रिस्टमा मैले के हासिल गरेको छु भन्ने कुरा हामीले नबुझेकोले गर्दाखेरि धेरैचोटि हामी गनगने क्रिस्चियन बनिरहेका हुन्छौँ। प्रभुले आशिष दिनुभएको छ, तर हामीले त्यो आशिषलाई देखेको छैनौँ। त्यसमा पावलले एफिसीको पत्रमा एफिसीको मण्डलीको लागि प्रार्थना गर्छ। उनले भन्छ, प्रभु म यिनीहरूको लागि घुँडा टेक्दछु, तपाईँले यिनीहरूको आत्मिक आँखालाई के गरिदिनुहोस्, खोलिदिनुहोस्, ताकि यिनीहरूले तपाईँको प्रकाशन पाउन सकुन्। आज विश्वासीहरूको आत्मिक आँखा खुल्नु खाँचो छ कि ख्रिस्टमा के कुरा हामीले हासिल गरेका छौँ, हामी कुन स्थानमा बसालिएका छौँ भन्ने कुरा तपाईँले र मैले जान्नुपर्दछ। एफिसी 2:6 पदमा हामीले एकचोटि एकजनाले पढ्नुहोस्, त्यहाँनिर पावलले के भन्दैछ हेर्नुहोस् त। अर्को एउटा अत्यन्तै राम्रो एकदमै हामीले पाएको आइडेन्टिटीको विषयमा त्यहाँ बताइएको छ। एफिसी 2:6 पद कोही एकजनाले उच्च आवाजमा पढ्न सक्नुहुन्छ? हजुर पढ्नुहोस्।
र उहाँसँग हामीलाई उठाउनुभयो।
र उहाँसँग हामीलाई के गर्नुभयो? उठाउनु भयो। सबैले भन्नुहोस्, उठाउनु भयो। उहाँसँगै हामीलाई उठाउनु भयो। अनि
अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
हेर्नुहोस्, पहिलो उहाँले उठाउनु भयो, त्यसपछि उहाँले हामीलाई के गर्नुभयो? बसाल्नु भयो। पहिलो के गर्नुभयो रे फेरि भन्नुहोस् त? उठाउनु भयो। उहाँले हामीलाई उठाउनु भयो। केबाट उठाउनु भयो? कहाँबाट उठाउनु भयो येशूले हामीलाई? हामी उठेको थिएनौँ र पहिला? खडा त थियौँ नि त। एफिसी 2:1 पद पढ्नुहोस्, त्यहाँ लेखिएको छ कहाँबाट उठाउनु भयो उहाँले हामीलाई। हेर्नुहोस् त, 2:1 पद।
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेका बेलामा
तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा
उहाँले तिमीहरूलाई जीवित
हालेलुया। उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। हामी मरेका थियौँ केही समय अगाडि, जब हामी ख्रिस्टमा थिएनौँ। हामी अन्धकारले हामीलाई छोपेको थियो, ढाकेको थियो। हामीले परमेश्वरको सत्यतालाई जानेका थिएनौँ। त्यसमा बाइबलले भन्छ ख्रिस्टमा नहुनेहरू सबै मुर्दा अवस्थामा छन्, तिनीहरूले जीवन पाएको छैन। सो प्रभुले हामीलाई पहिलो चाहिँ त्यो मृत्युको अवस्थाबाट उहाँले हामीलाई उठाउनु भयो। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ मृत्युबाट जय पाएको व्यक्ति हो? क्रिस्चियनहरू प्रभुको जीवन पाएको व्यक्ति। अब उपरान्त तपाईँलाई मृत्युले समाउन पाउने छैन। त्यसमा पावलले भन्छ, हे मृत्यु तेरो शक्ति कहाँ? किनभने मृत्युको शक्ति, पापको शक्तिलाई प्रभुले आफ्नो पुनरुत्थानद्वारा त्यसलाई सधैँभरिको लागि जितिसक्नु भएको छ। उहाँले हामीलाई कहाँबाट उठाउनु भयो त्यसो भए? पापबाट, अधर्मबाट, मृत्युबाट उहाँले हामीलाई उठाउनु भयो। पहिलो कुरो ख्रिस्टमा पाएको हाम्रो आइडेन्टिटी यही हो। हामी उद्धार पाएको व्यक्तिहरू हो, हामी बचाइएको व्यक्तिहरू हो, हामीले जीवनलाई अनुभव गर्न पाएका छौँ अब। अनि दोस्रो जुन 6 पद हामीले पढ्यो त्यहाँ भनिएको छ, उहाँले केवल हामीलाई उठाउनु मात्र भएन, तर उहाँले हामीलाई आफूसँगै स्वर्गीय स्थानहरूमा बसाउनु पनि भएको छ। हालेलुया। अब यो कुरा बुझ्न गाह्रो छ, कसरी बसाउनु भयो? हामी त यहीँ छौँ। यो सबै आत्मिक कुराहरू हो, यो आत्मिक दृष्टिकोणमा बुझ्ने कुराहरू हो। उहाँले हामीलाई मृत्युबाट बचाउनु भयो भन्दा पनि शारीरिक रूपमा बुझ्न गाह्रो छ, किन हामी त बाँचेकै थियौँ। तर उहाँले हामीहरू कुन किसिमको जीवनको विषयमा, कुन किसिमको उठाएको विषयमा, कुन किसिमको बसाइको विषयमा उहाँले भन्दै हुनुहुन्छ, त्यो कुरा तपाईँले र मैले बुझ्नुपर्दछ। उहाँले हामीलाई आज यो हैसियतमा ल्याउनु भएको छ। हामी पृथ्वीमा जरुर छौँ, हामीलाई संसारमा उहाँले राख्नु भएको जरुर हो, यो सत्य हो। तर हाम्रो अस्तित्व अब हामीले पाउने हिस्सा, हाम्रो अधिकार चाहिँ यो पृथ्वीको राज्य होइन, तर स्वर्गको राज्य हो। हालेलुया। हामी स्वर्गको नागरिकहरू हौँ र स्वर्गीय स्थानमा उहाँले हामीलाई बसाल्नु भएको छ। येशूले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। उहाँ अहिले स्वर्गीय स्थानमा बसेर हाम्रो लागि ठाउँ तयार पार्नुहुन्छ। तर पाउलले पवित्र आत्माको प्रकाशनमा भन्दैछन् कि तिमीहरू पनि जहाँ ख्रिस्ट हुनुहुन्छ तिमीहरू पनि त्यहाँ बसालिएका छौ, तिमीहरू ख्रिस्टसँग राखिएका छौ। त्यसकारण अब उपरान्त हामी फेरि संसारको लागि, संसारको जुवामुनि, शैतानको जुवामुनि आफूलाई हामी दिने छैनौँ, किनभने हामी चाहिँ उठाइएको व्यक्तिहरू हौँ। साहसिलो भएर विजयको जीवन जिउनलाई हामी बोलाइएकाहरू हौँ। तपाईँलाई थाहा छ ब्रेभरी र स्लेभरीमा के फरक छ? ब्रेभरी भन्ने शब्द जयवन्तहरू, हालेलुया, जोहरू जय पाएको छ, जसले मृत्युलाई जितेको छ, जसले पापलाई जितेको छ, तिनीहरू अब उपरान्त विजयीहरू कहलिनेछन्। तर स्लेभरी, यदि आज पनि हामीले हाम्रो आत्मिक सत्यतालाई नबुझेर, ख्रिस्टमा पाएको हैसियतलाई नबुझेर हामी संसारको कुराहरूको लागि रुँदैछौँ, कराउँदैछौँ, त्यसको लागि जिउँदैछौँ भने तपाईँ अहिले पनि स्लेभरीमा हुनुहुन्छ। किन बाइबलले भन्छ त्यो कुरा, जसले संसारको कुराहरूलाई आफ्नो मोह देखाउँछ, माया गर्छ, तिनीहरू संसारको को हो रे? दास हो। याद गर्नु, जुन कुरालाई हामी प्रेम गर्छ हामी त्यसको के हो? दास हो। त्यसमा आज धेरै व्यक्तिहरूको प्यार गर्ने कुरा, उनीहरूले रुचाउने कुरा भनेको चाहिँ रुपियाँ पैसा हो। त्यसो भए उनीहरू के को दास हो? रुपियाँ पैसाको दास हो। कतिजनालाई सुन्दर हुन मनपर्छ, एकदमै सुन्दर हुनुपर्छ, तर आवश्यकताभन्दा बढी देखाउनको लागि सुन्दर बन्यो भने त्यो व्यक्ति सुन्दरताकै दास हो। जतिसुकै त्यसले आफूलाई सुन्दर बनाओस्, समय आउँछ त्यो सबै सुन्दरता हटेर जानेछ। मानिसको जीवन चाहिँ मैदानको घाँस जस्तै हो भनेर बाइबलले भनेको छ। घाँस आज हेर्दा हरियो छ, तर बेलुकीको घाम अस्ताउँदाखेरि त्यो पनि सुकिगएको हुन्छ। त्यही हो तपाईँको र मेरो हामीले माया गर्ने, हामीले प्रेम गर्ने कुराहरू चाहिँ। कति व्यक्तिहरूको लागि राजनीति प्यारो छ, संसारको मानिसहरू उनीहरू राजनीतिको दास हो। जुन कुरालाई हामी प्रेम गर्छौँ, जुन कुराप्रति हाम्रो लगाव छ, हामी त्यो कुराको दास हो। अनि आज हामीले जाँच्नुपर्ने कुरा, म केलाई प्रेम गर्छु, मैले कुन कुरालाई पहिलो स्थानमा राखेर मान्यता दिएको छु भन्ने कुरा तपाईँको र मेरो लागि ठुलो एउटा च्यालेन्ज हो यो संसारमा हामी जिउँदाखेरि।
यूहन्नाको सुसमाचार 8 अध्यायमा हामी जानेछौँ। त्यहाँनिर येशूले विशेष गरी ती यहुदीहरू जसले भन्दथे हामी त अब्राहमको सन्तान हौँ, हामी दासत्वबाट छुटकारा पाएका व्यक्तिहरू हौँ भनेर सोच्दथे, प्रभुले तिनीहरूलाई भन्नुहुन्छ तिमीहरू अहिले पनि दासत्वमा छौ। यो यहुदीहरूको सोच थियो कि हामी त कुनै शक्तिको अधीनमा छैन। एक्चुअली उनीहरू रोमी साम्राज्यको अधीनमा पनि थियो त्यो बेलामा नयाँ नियममा, र पनि उनीहरूले एक किसिमले झुट बोल्दैछन्। अनि येशूले भन्दै हुनुहुन्छ तिमीहरू रोमी साम्राज्यको त दासत्व हौ नै, तर त्योभन्दा पनि ठुलो दासत्व तिमीहरूको जीवनमा तिमीहरू पापको दासत्व मुनि छौ। हेर्नुहोस् त, पढ्नुहोस् यूहन्ना 8 अध्यायको सायद 34 पद हेर्नुहोस् त, एकजनाले पढ्नुहोस् यूहन्ना 8:34।
येशूले तिनीहरूलाई जवाफ दिनुभयो,
येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो।
पाप गर्ने प्रत्येक के को कमारो हो रे? पापको कमारो हो। हेर्नुहोस्, पाप गर्ने हरेक व्यक्ति त्यो पापको कमारो हो। अब हामी बोलाइएका छौँ ब्रेभ हुनको लागि, तर यहाँनिर अझै पनि हामी संसारको कुरालाई घुलमिल गरेर त्यसैलाई हामीले जिएर जियौँ भने हामी फेरि कसरी साहसिलो हुन सक्छौँ? हामी अहिले पनि त्यसको अधीनमा बसेर त्यसलाई पूजा गर्ने व्यक्तिहरू बनिरहेका हुन्छौँ। पाप गर्ने व्यक्ति पापको कमारो हो। अनि त्यसपछि तल पढ्नुहोस्, त्यो कमारोपनबाट, त्यो बन्धनबाट कसले छुटाउन सक्नुहुन्छ?
कमारो सधैँभरि घरमा रहँदैन,
कमारो सधैँभरि घरमा रहन पाउँदैन। त्यसको एउटा समय तोकिएको छ, कति वर्षको लागि उसलाई हामीले काममा बोलाएको तबसम्म त्यो घरमा उसले बस्न पाउँछ, तर त्यो सधैँभरि त्यो घरको हिस्सेदारी हुन पाउँदैन।
तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ।
Praise the Lord, hallelujah. तर पुत्र भएकाहरू, पुत्रत्वको अधिकार पाएकाहरू चाहिँ सधैँभरि यो घरमा बस्न पाउनेछ। यो तपाईँको घरको पनि कुरा हो, आत्मिक घरको पनि कुरा हो। Praise the Lord. तपाईँको घरमा पनि छिमेकीको छोरा आएर बस्न पाउँदैन, आउन पाउँछ तर केही समयको लागि आउँछ। तर तपाईँको अधिकार, तपाईँको जुन इनहेरिटेन्स छ, त्यो एउटा अधिकार चाहिँ तपाईँको सन्तानले, तपाईँको छोराले, तपाईँको छोरीले मात्रै प्राप्त गर्न सक्छ। अनि त्यस्तै गरी स्वर्गको राज्यको उत्तराधिकार बन्नलाई हामी स्वर्गको परमेश्वरको सन्तान छोराछोरी हामी बन्नुपर्दछ। पापको दासत्वबाट छुटकारा पाएको व्यक्ति हामी बन्नुपर्दछ। अनि 35 पनि पढ्नुहोस्।
कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। 36मा छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो
हजुर, हेर्नुहोस् यहाँ छ है, यसकारण पुत्रले तिमीहरूलाई के गर्यो? स्वतन्त्र गरायो, अनि
भने तिमीहरू निश्चित स्वतन्त्र हुनेछौ।
तिमीहरू निश्चित स्वतन्त्र हुनेछौ। सो स्वतन्त्रताको लागि अब हामीले पाउने, हामीले खोज्ने, हामीले प्राप्त गर्ने एकमात्र आधार हो ख्रिस्ट येशू। किन उहाँले भन्नुभयो पुत्रले मात्रै तिमीलाई स्वतन्त्र तुल्याउन सक्नेछ। तिमीहरू पापको अधीनमा छौ, तिमीहरू अहिले पनि पापको कमारा हौ, किन तिमीहरू त्यो गर्दैछौ, तिमीहरूले त्यसलाई आफै जित्न सकेको छैन। तर एउटा उपाय छ, यदि तिमीहरूले पुत्रलाई ठाउँ दियौ भने, यदि तिमीहरूलाई आफ्नो जीवनमा पुत्रलाई स्वीकार गर्यौ भने पुत्रले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। 32 मा त्यही कुरा लेखिएको छ, सत्यलाई, सत्य को हुनुहुन्छ? येशू मात्रै सत्य हुनुहुन्छ। हालेलुया। उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ। सत्य उहाँले जोड्नुभयो। सो बाइबलले बाइबललाई व्याख्या गर्छ है। सत्य येशू हुनुहुन्छ नि येशूले मात्रै, जब हामी येशूलाई जान्दछौँ, सत्य तिमीले जान्नेछौ। जब सत्यलाई जान्दछौँ, त्यो सत्य हामीभित्र आएर काम गर्न थाल्नुहुन्छ र हामीभित्र भएको दासत्वपनको कुरा, हामीभित्र भएका जुन हामीलाई जकडी राख्ने शक्तिहरू छन्, त्यसलाई उहाँले बाहिर हटाउनुहुन्छ। येशू एउटा व्यक्तिको जीवनमा उसले प्रभुलाई चिन्नुभन्दा अगाडि येशूको अवस्था के छ? येशू कहाँ हुनुहुन्छ? ढोकाभित्र कि ढोका बाहिर? उहाँ ढोका बाहिर हुनुहुन्छ। उहाँले भन्नुहुन्छ म ढकढक्याउँछु। सो ढोका खोल्ने अधिकार, ढोका चाहिँ कहाँबाट लग्छ त्यसो भए भन्नुहोस् त, बाहिरबाट कि भित्रबाट? कहाँबाट लग्छ ढोका? यो भित्रबाट लग्छ। त्यसकारण प्रभुले भन्नुहुन्छ यो खोल्ने अधिकार पनि तिमीलाई मात्रै छ, यसको चाबी तिम्रो हातमा छ। जब तिमी खोल्छौ, तिमीले खोलिसकेपछि म तिमीभित्र आउनेछु। अनि जब येशू हामीभित्र आउनुहुन्छ, उहाँले पहिलो काम के गर्नुहुन्छ तपाईँलाई थाहा छ? हामीभित्र भएको गलत कुरालाई उहाँले बाहिर हटाउनुहुन्छ। हालेलुया। पाप हाम्रो जीवनको भएको गलत कुरा हो, पापलाई उहाँले बाहिर किक हान्नुहुन्छ। हामी हाम्रो भएका पुराना आदतहरूलाई यदि हामी उहाँलाई काम गर्न दियौँ भने पुरानो आदतहरूलाई पनि उहाँले राम्रो आदतमा बदल्नको लागि उहाँले सहायता गर्नुहुन्छ। अनि म यहाँलाई उत्साह दिन चाहन्छु, येशूभन्दा उत्तम व्यक्तिहरू कोही पनि छैन जसलाई तपाईँले आफ्नो जीवनमा ठाउँ दिनुहुन्छ। हालेलुया। यदि येशूलाई तपाईँले आफ्नो जीवनमा सम्पूर्ण ठाउँ दिनुभयो भने तपाईँ कहिले पनि धोकामा पर्नुहुने छैन। आज तपाईँले चुनेको असलभन्दा असल साथी पनि तपाईँको असल मित्र नबन्न सक्छ। तपाईँले सोच्नुभएको असल जो व्यक्तिलाई तपाईँले एकदमै नजिक सोच्नुहुन्छ त्यो पनि त्यति नजिक हुँदैन, त्यो पनि त्यति फाइदाको व्यक्ति हुँदैन जति प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ उत्तम मित्र हुनुहुन्छ अनि उहाँ तपाईँ र म भित्र आएर हामी भित्र भएको गलत कुरालाई उहाँले बाहिर हटाउनुहुन्छ। शैतानले हाम्रो जीवनलाई बिगारेको थियो, त्यो बिगारेको कुरालाई अब प्रभुले सपार्न थाल्नुहुन्छ। हालेलुया। एउटा असल कुमालेको काम त्यही हो, बिग्रेकोलाई पनि उहाँले के गर्नुहुन्छ, त्यसलाई हटाउनुहुन्न, ए यो काम नलाग्ने भयो भनेर उहाँले फ्याँक्नुहुन्न, तर त्यसलाई कलेक्ट गर्नुहुन्छ, जम्मा गर्नुहुन्छ, फेरि पानी हाल्नुहुन्छ, तोड्नुहुन्छ। अनि तोड्दा चाहिँ अलिकति दुख्छ पनि है। प्रभुले जब ह्यामर लगाउनुहुन्छ, अलिकति त्यसलाई किच्याउनुहुन्छ, त्यति बेला चोट आउँछ, किन त्यो आत्मिक अनुशासन हो। जब उहाँले तोड्नुहुन्छ, पानी हाल्नुहुन्छ, त्यसलाई फेरि एउटा मोल्नुहुन्छ, अब त्यो बनिनको लागि तयार छ। अनि त्यो बिग्रेको भाँडो अब एउटा राम्रो सेपमा बाहिर निक्ली आउनेछ। हालेलुया। अनि धेरै व्यक्तिहरू छन् जसले प्रभुलाई चिनेर उनीहरूको सेप असल सेप बनेको छ। ओनेसिमस बिग्रिएको व्यक्ति थियो पहिले, तर उसले प्रभुलाई आफ्नो जीवनमा आउन दियो, प्रभुभित्र प्रवेश गर्नुभयो। पावलको माध्यमद्वारा जेलमा हुँदाखेरि प्रभुलाई चिनेको व्यक्ति जेलमा, अब पावलले उसको विषयमा के भन्छ? ओनेसिमस भन्ने शब्दको अर्थ के हो तपाईँलाई थाहा छ? काम लाग्दो व्यक्ति। Praise the Lord.
Praise the Lord.
Christ बिना तपाईँको जीवन काम लाग्ने थिएन, तर ख्रिस्टमा आइसकेपछि काम नलाग्ने जीवनलाई पनि उहाँले कामको योग्यको जीवन बनाउनु भयो। त्यसमा क्रिस्चियनहरू सधैँभरि सबैसँग मेलमा राख्ने व्यक्तिहरू, मिलापमा रहने व्यक्तिहरू हो। अझ कसैले त भनेको छ क्रिस्चियनहरू चाहिँ आलु जस्तै हो अरे, आलु यसलाई फ्राई गरेर खाँदा पनि भयो, रेस्टुरेन्टमा गयो भने केएफसीमा, म्याकडोनाल्डमा गयो भने त्यही फिङ्गर फ्राई कति महँगोमा बिक्छ, त्यही आलु हाम्रो घरको आलु, अर्को कुनै बाहिरबाट आउने आलु होइन है। यो मासुसँग पनि मिल्छ, कुखुराको मासुसँग पनि आलु मजाले मिल्छ, त्यहाँ पनि मिलेकै छ। उसिनेर खाँदा पनि भयो, गाउँघरमा नुन खोर्सानी पिसेर मजाले फक फक गरम आलु खान्छ, मजाले कति मिठो हुन्छ। सागसँग पनि मिल्छ, जेमा पनि मिल्ने, कुनै पनि सब्जीसँग मिल्ने। किन? किन ऊ काम लाग्ने व्यक्ति बनेको छ। हालेलुया। पहिला काम लाग्ने थिएन, पहिला भद्रगोल थियो, तर ख्रिस्ट आउनुभयो, ख्रिस्टले सिँगार्न थाल्नुभयो। त्यसमा क्रिस्चियनहरू अब एउटा आलु जस्तै सबै कुरासँग मेल हुने, सबै कुरासँग रहने, सबैलाई आशिषको व्यक्ति बनेर ऊ चाहिँ प्रकट हुने गर्दछ। त्यसमा बाइबलले भन्दछ यो ख्रिस्टलाई जब हामी हाम्रो जीवनमा बोलाउँछौँ, उहाँलाई हामीले जब हाम्रो जीवनमा काम गर्न दिन्छौँ, उहाँले हामीलाई त्यो स्लेभरीबाट, त्यो दासत्वबाट उहाँले अब हामीलाई विजयतर्फ, त्यो उन्नतितर्फ, त्यो साहसिलो जीवनतर्फ उहाँले हामीलाई डोर्याएर लानुहुन्छ। अनि यदि आज पनि तपाईँको र मेरो जीवनमा हामी पापसँग सङ्घर्ष गर्दैछौँ भने कुनै अरू उपाय छैन प्रिय कि हामी त्यो पापलाई जित्न सक्छौँ। एउटै मात्र उपाय छ, ख्रिस्टलाई तपाईँ भन्नुहोस् कि मेरो जीवनमा यो कुरासँग म सङ्घर्ष गर्दैछु। उहाँले बुझ्नुहुन्छ तपाईँको कुरा, तर पनि उहाँ चाहनुहुन्छ तपाईँले त्यो कुरा सेयर गरेको, तपाईँले त्यो कुरा भनेको। उदाहरणको लागि कतिचोटि बुवा आमालाई थाहा छ छोराछोरीको समस्या, ऊ के गर्दैछ भन्ने कुरा पनि बुवा आमालाई थाहा हुन्छ, तर बुवा आमाले कतिचोटि सहायता किन गर्नुहुन्न? किन बुवा आमा चाहन्छ पहिले छोराछोरीले आएर भनोस्, ताकि उसलाई त्यो एहसास होस् कि म के गर्दैछु अनि मलाई मेरो बुवा मम्मीले सहायता गर्नुहुन्छ भन्ने कुरा उनले त्यो प्रकट गर्नुपर्दछ। कतिचोटि पास्टरलाई थाहा छ तपाईँको कुरा, तर पास्टरले आफै आएर तिमीले यो यो गरेर यस्तो गर्नुपर्छ भन्न सक्दैन, किन तपाईँको आफ्नो स्वतन्त्र इच्छा छ, तपाईँले गएर सेयर गर्नुपर्छ त्यो समस्या तपाईँले पास्टरसँग। जुन कुरा तपाईँले सेयर गर्नुहुन्छ, कतिवटा कुरा पास्टरले अब डाइरेक्ट आएर हस्तक्षेप गर्न मिल्छ, तर तपाईँले भन्नुभयो भने तपाईँलाई गर्नुपर्ने पास्टरी काउन्सिलिङ जे पनि छ उसले दिनेछ। प्रभु चाहनुहुन्छ तपाईँले र मैले स्ट्रगल गरेको हरेक त्यस्तो कुरा, सायद त्यो तपाईँले आफ्नो फ्यामिलीमा पनि बताउन सक्नुहुन्न होला, तपाईँ उहाँलाई बताउनुहोस्। उहाँ तयार हुनुहुन्छ तपाईँलाई त्यसमाथि विजय दिनको निम्ति, साथ दिनको निम्ति। त्यसमा आज मलाई सुन्ने हरेक प्रियलाई म भन्न चाहन्छु, हामी फेरि पुरानो दासत्वमा, पुरानो जुवामुनि हामी फर्केर नजाउँ, तर के मैले पाएको छु, ख्रिस्टमा मेरो हैसियत के हो? पहिलो कुरा के हो अरे? उहाँले मलाई उठाउनु भयो, अनि दोस्रो के गर्नुभयो? उठाएपछि बसाउनु भयो।
बसाल्नुभयो।
कोसँग? प्रभु येशू ख्रिस्टसँग।
परमेश्वर।
हालेलुया। येशू ख्रिस्ट अहिले कहाँ हुनुहुन्छ? स्वर्गीय स्थानमा हुनुहुन्छ। यानि कि तपाईँको र मेरो हैसियत पनि स्वर्गीय हैसियत राख्ने व्यक्तिहरू हो। त्यसो भए को ठुलो? भारत देशको माननीय प्रधानमन्त्री ठुलो कि एउटा क्रिस्चियन प्रभुलाई विश्वास गर्ने व्यक्ति ठुलो? आत्मिक हैसियतको कुरा गर्दाखेरि तपाईँ ठुलो। हालेलुया। किन तपाईँ परमेश्वरको छोरा हो, छोरी हो। र बाइबलले भन्छ छोरा र छोरी मात्रै उत्तराधिकार हुन्छ। हो, सृष्टि उनीहरू पनि हो। संसारमा देखेको कुनै पनि कुरा आफै आएको छैन, परमेश्वरले नै बनाउनु भएको। तर जबसम्म एउटा व्यक्तिले व्यक्तिगत रूपमा उहाँलाई पिता भनेर पुकार्दैन तबसम्म उनीहरू सन्तान हुन पाउँदैनन्। अनि त्यो अधिकार तपाईँले र मैले ख्रिस्टबाट पाएका छौँ। त्यसो भए अबदेखि अलिकति गर्वको साथमा जिउने गर्नुहोस्, ख्रिस्टमा म बचाइएको व्यक्ति हो। हालेलुया। ख्रिस्टमा मैले अनन्त जीवन प्राप्त गरेको छु। म ख्रिस्टसँगै राज्यमा, आत्मिक राज्यमा बसालिएको व्यक्ति हो। ख्रिस्टले मलाई आत्मिक कुराहरूमा अधिकार दिनुभएको छ। तपाईँले र मैले त्यो कुरालाई गर्व गर्न सकौँ। अब 10 रुपियाँको लागि रुने क्रिस्चियन होइन हामी, अब त राज्य माग्ने व्यक्तिहरू हामी। हालेलुया। आत्मा माग्ने व्यक्तिहरू हामी। कतिचोटि हामी प्रभुको चरणमा जाँदा सानो सानो भर्खर जन्मेको बच्चाले बुवालाई चक्लेट मागेको जस्तै हाम्रो प्रार्थना चक्लेटको प्रार्थना हुन्छ। र अब चाहिँ राष्ट्रहरूलाई हल्लाउने प्रार्थना हामीले गर्नुपर्ने, जुन प्रार्थना दानियलले गर्नुभयो। Praise the Lord. जब दानियलले प्रार्थना गर्नुभयो, परमेश्वरले यति ठुलो दर्शन उहाँलाई दिनुभयो, भविष्यमा हुने कुराहरू प्रकट गर्नुभयो। र आज तपाईँको र मेरो परमेश्वरसँगको माग के हो? तपाईँको र मेरो सोच के हो परमेश्वरको अगाडि? भजन गाउँदाखेरि उफ्री उफ्री गाउँछ, सारा सृष्टिका मालिक तपाईँलाई भन्छ, घरमा जाँदाखेरि 100 रुपियाँको लागि लडाइँ गरिरहेको हुन्छ। यदि उहाँ सारा सृष्टिको मालिक तपाईँको परमेश्वर हो भने तपाईँ 100 रुपियाँको लागि किन झगडा गर्नु पर्यो? याद गर्नुहोस्, ख्रिस्टमा तपाईँ र म बसालिएका छौँ। त्यसकारण दह्रो भएर के हो? खडा हो। हालेलुया। अर्को कुरो, अब ब्रेभरी र स्लेभरीको बिचमा के हुन्छ? ब्रेभरीले जहिले पनि फेथको कुरा गर्छ, विश्वासको कुरा गर्छ। जीवन पाएको व्यक्तिले जहिले पनि विश्वासलाई उसले अपनाउँछ, तर स्लेभरीमा भएको व्यक्तिले जहिले पनि डरको कुरा गर्छ। Faith versus fear. फेथले परमेश्वरलाई एक्टिभेट गर्छ, उहाँको शक्तिलाई रिलिज गर्छ। फियरले चाहिँ शैतानलाई त्यहाँनिर क्रियाशील बनाउँछ। आज तपाईँ र म यदि जयवन्त भएको छ भने अब हरेक परिस्थितिलाई भन्न सक्नुपर्छ, यो परिस्थितिभन्दा मेरो परमेश्वर महान हुनुहुन्छ। कतिजना भन्न सक्नुहुन्छ? तपाईँको बिमारीभन्दा तपाईँको परमेश्वर महान हुनुहुन्छ। तपाईँको समस्याभन्दा तपाईँलाई बोलाउने परमेश्वर शक्तिशाली हुनुहुन्छ। तपाईँले प्रार्थनाको अब सोचलाई बदल्नुपर्छ। प्रभु, जब म तपाईँको अगाडि आउँछु, परिस्थितिको लागि रुने होइन, तर त्यो परिस्थितिलाई आफ्नो पैताला मुनि बनाउन सक्ने तपाईँ र म बन्नुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ, जब इस्राएलीहरू प्रतिज्ञाको भूमितर्फ जाँदै थिए, पारिपट्टि कनान देश, वारिपट्टि उनीहरू मरुभूमिमा उनीहरू छन्। आँखाले त देखेको छ तर पुग्न सकेको छैन, किनभने त्यहाँ एउटा ठुलो बाधा छ। त्यो बाधा के हो? के बग्दैछ? कुन नदी? यर्दन नदी बग्दैछ। मानिसहरू सायद टाढाबाट हेर्दै ओहो कति प्यारो छ, तर हाय कसरी जाने हामी त्यहाँ। उनीहरूले यो भुलिसक्यो कि परमेश्वरले कसरी लाल समुद्रलाई दुई भागमा विभाजित गरेर त्यहाँसम्म ल्याउनु भएको छ। अनि परमेश्वरले जब तपाईँ यहोशूको पुस्तक 3 अध्याय पढ्नुहुन्छ, त्यहाँ हामी देख्छौँ यर्दनको नदी कसरी सुकेको छ। हेर्नुहोस्, त्यहाँनिर पुजारीहरूले, सन्दुक बोकेको पुजारीहरूले जब नदीमा खुट्टा राख्छन्, याद गर्नुहोस्, लाल समुद्रको विभाजन या लाल समुद्रको आश्चर्य कर्म र यर्दन नदीको आश्चर्य कर्म धेरै ठुलो भिन्नता छ। लाल समुद्रमा परमेश्वरले पहिले समुद्रलाई दुई भाग गर्नुभयो, सुक्खा जमिन देखा पर्यो अनि इस्राएलीहरू त्यहाँबाट गए। तर यर्दन नदीमा एकदमै फरक छ। यर्दन नदीमा पहिला नदी सुकेन, परमेश्वरले भन्नुभयो पहिला तिमीले के गर्नु, खुट्टाले नदीमा टेक्नु। हालेलुया। यो विश्वासको भाषा थियो त्यहाँनिर। अब सधैँभरि परमेश्वरले नै तिम्रो लागि सबै पकाएर, खाना पकाएर खाऊ भनेर तिम्रो अगाडि ल्याउनु, अब तिमीले पनि त्यो पाउनको लागि तिमीले अगाडि बढ, विश्वासमा कदम बढाऊ। जब उनीहरूले बाई फेथ उनीहरूले बगिरहेको, बाढी आइरहेको त्यो नदीमा कदम राखे, नदी बिचबाट जहाँबाट आउनु पर्थ्यो त्यहाँ नै रोकिएको छ। हालेलुया। अनि जहिले पनि याद गर्नुहोस्, विश्वासले चाहिँ अब परमेश्वरको कामलाई त्यहाँनिर प्रकट गर्छ। उहाँ त्यस ठाउँमा प्रकट भएर उहाँले आश्चर्य कामहरू गर्नुहुन्छ। नयाँ नियममा हजारौँ हजारौँ आश्चर्य कर्महरू भए। हरेक ठाउँमा येशूले भन्नुभयो, तिम्रो विश्वासको कारण, प्रेज the lord, तिम्रो विश्वासको कारण यो भएको छ। हेर्नुहोस्, येशूले आश्चर्य कामहरू गर्नुभयो। उहाँले कतिवटा स्ट्रगलहरू उहाँको जीवनमा आए। त्यति बेला उहाँ पनि मनुष्य हुनुहुन्थ्यो। केलाई चुन्ने? पानीलाई दाखमद्य बनाऊ भनेर त आमाले भनिसक्नुभयो, तर होला कि नहोला? तर येशूले विश्वासमा के भन्नुभयो? यो लगेर खुलाऊ, पिलाऊ। उहाँले त्यहाँनिर केही प्रार्थना पनि गर्नुभएको थाहा छैन है। उहाँले भन्नुभयो, पहिला भर्न लगाउनु भयो, पानी घ्याम्पा भरियो, त्यसपछि सेवकहरूलाई भन्नुहुन्छ लगेर पहिला पिलाऊ। त्यो केमा परिणत भइसक्यो? दाखमदमा परिणत भइसक्यो। लाजरसलाई बिउताउने समय आयो, 4 दिन भइसकेको छ। अरूले भन्छ त्यहाँ नजानुहोस्, गनाउँछ। येशूले भन्नुभयो आज यो बिउतिनेछ, यो जीवित भएर आउनेछ। उहाँले विश्वासलाई त्यहाँनिर प्रकट गर्नुभयो। अरू धेरै कुराहरू छन्। अनि यहाँलाई म भन्न चाहन्छु, तपाईँ र म विजयहरूभन्दा अझै महानहरू हौँ। आज तपाईँ र मैले केलाई ठाउँ दिएको छौँ? फेथ या फियरलाई? यदि डरलाई ठाउँ दियो भने तपाईँ फेरि दासत्वमा पुग्नुहुनेछ, किन डरले फेरि शैतानलाई त्यहाँनिर काम गर्न ल्याउनेछ। र यदि तपाईँले विश्वासलाई अगाडि सार्नुभयो भने यो विश्वासले तपाईँको जीवनमा ठुलो आश्चर्य कर्म लिएर आउनेछ। आज तपाईँको स्ट्रगल के हो? प्रभुको आत्माले भन्नुहुन्छ तपाईँको स्ट्रगल जे पनि छ, तपाईँ आज विश्वासमा त्यसलाई घोषणा गर्ने समय आएको छ। हालेलुया। जब तपाईँ प्रभुको नाउँमा त्यसलाई घोषणा गर्नुहुन्छ, तपाईँले त्यसलाई सुन्दर भएको देख्नुहुनेछ। गन्तीको पुस्तकमा जब हामी आउँछौँ, त्यहाँ 12 जना जासुसहरूलाई मोशाले कनानको भेद लिन पठाएको हामी पाउँछौँ। अनि यो 12 जना जासुसहरू गए। ती 12 जना जासुसले त्यहाँको बारेमा स्टडी गरे, त्यहाँको मान्छेहरूलाई हेरे, त्यहाँको राम्रो कुरालाई पनि देखे, त्यहाँ भएका केही अलिकति उनीहरूभन्दा ठुलो कुराहरूलाई पनि उनीहरूले देखे जो उनीहरूले सामना गर्न नसक्ने रहेछन्। त्यसपछि फर्केर आए, 12 जना आए। आइसकेपछि यिनीहरूले ल्याएको रिपोर्ट हेर्नुहोस्, दुईवटा रिपोर्ट आयो है। एक्चुअली रिपोर्ट त एउटै हो, जे देखेको छ त्यही, तर त्यो रिपोर्टप्रति, त्यो देखेको कुराप्रति उनीहरूको सोच, उनीहरूको विचार त्यहाँ हामी देख्छौँ। फेथ भर्सेस फियर हेर्नुहोस् है, एउटाको फेथ हेर्नुहोस्, अर्कोको फियर हेर्नुहोस्। अब 10 जनाले देखेको कुरा उनीहरूले भन्छ। एकचोटि त्यो पढौँ न, त्यहाँ कस्तो शब्दहरू, आज बिहान म त्यसलाई पढ्दै थिएँ। अत्यन्तै उनीहरूले पहिला त राम्रो कुरा नै गर्छ। हामी कुन पढ्नेछौँ? 13 अध्यायको 26, गन्तीको पुस्तक 13 अध्यायको 26 देखि तल पढ्नुहोस् त। त्यहाँनिर त्यो 10 जनाको पहिला रिपोर्ट हेर्नुहोस्, कस्तो रिपोर्ट छ।
तिनीहरू फर्केर पारानको मरुभूमि भएको कादेशमा मोशा, हारून र इस्राएलीहरूका सारा समुदाय कहाँ आए र सारा समुदायलाई सम्पूर्ण स्थान बताइदिए र तिनीहरूलाई त्यस देशका फलफुल देखाए।
हजुर, हजुर, सबभन्दा पहिला चाहिँ उनीहरूले के देखाएछन्? राम्रो कुरा देखाएछन्, फलफुल। अब त्यहाँ कहाँ अङ्गुर थियो है, अङ्गुर ल्याएर देखाउँछन्, अरू के के ल्याएको थियो, ओहो कति मिठो मिठो खानेकुरा छ। अनि त्यसपछि तल
तिनीहरूले मोशालाई यसो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछ
हामी पुग्यौँ। हेर्नुहोस् त, उनीहरूले राम्रै कुरा गर्दैछ, अहिलेसम्म केही समस्या छैन। साँच्चै नै त्यहाँ त के बग्दो रहेछ रे? दुध र मह बग्दो रहेछ, यानि कि एकदम प्रशस्तताले भरिएको देश। अनि अझै तल
अनि त्यसको फलफुल यही हो।
त्यहाँको फलफुल यही हो। अनि तर हेर्नुहोस् है, अब तरले फेरि कुरा फरक पार्छ है। अगाडि यति राम्रो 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 कुरा भन्यो, अब तरले जोड्दैछन्। अनि त्यसपछि
तर त्यहाँ बस्ने
तर एउटा समस्या छ, त्यहाँ मान्छेहरू असाध्यै बलियो छन्। अब हामीले त्यो देश कब्जा गर्न सबभन्दा पहिला के गर्नुपर्छ? त्यहाँको मानिसहरूलाई खतम गर्नुपर्छ। तर हामी गर्न सक्दैन, किन हामीभन्दा तिनीहरू बलियो छन्। हेर्नुहोस् है, यो डर बोक्ने मान्छेहरूले जहिले पनि समस्यालाई के बनाउँछ? ठुलो बनाउँछ। कुनै कुराबाट डराइरहेको छ भने कसैको फोन आउँदा पनि फोन उठाउँ कि नउठाउँ डर लाग्छ, न मलाई फेरि यसले पनि धम्काउने हो कि, बरु फोनै नउठाए स्विच अफ गरिदियो है। याद गर्नुहोस्, यो व्यक्तिहरूले भन्दैछ, ओ हामी त्यहाँ गएर देश त राम्रो छ, दुध र मह बग्ने प्रभुले प्रतिज्ञा गरेको सबै कुरा छ, फलफुल पनि एकदम ताजा, एकदम हरियो ठुल्ठुला छन्, तर समस्या के छ? त्यहाँको मानिसहरू चाहिँ हामीभन्दा शक्तिशाली छन्। अनि त्यसपछि तल
र सहरहरू पर्खालले घेरिएका
अब पहिला युद्ध गर्न जाँदाखेरि त पहिला पर्खाल नाग्नु पर्यो, कसरी नाग्ने? किन त्यो समयमा हरेक देशलाई सुरक्षित गर्नको लागि विशेष विशेष सहरहरूलाई सुरक्षित गर्नलाई पर्खाल बनाइन्थ्यो। अब तपाईँले नहेम्याको पुस्तक फेरि याद गर्नुहोस् होइन, त्यहाँनिर नहेम्याले 52 दिनमा आएर पर्खाल बनायो। त्यो पर्खालले के गर्दछ भन्दाखेरि शत्रुहरूलाई सजिलैसँग देशमा आउन दिन पाउँदैन। पर्खालहरू पनि त्यहाँ लगाइएको छ, ठुल्ठुला पर्खालहरू। अनि
ज्यादै ठुल्ठुला ठुल्ठुला रहेछ। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तानहरू
अनाकका सन्तानहरू पनि देख्यौँ। अब हुन्छ यो, अब फेरि तल हामीले पढ्यौँ भने अहिले त्यहाँ जातिहरू छन् है, 7वटा जातिहरू छन् कनानमा। ती जातिहरू चाहिँ एकदमै लडाइँमा माहिर, अनि त्यसपछि मान्छेलाई खतम गर्ने, कुनै पनि दया माया नदेखाउने प्रकारको जातिहरू थिए। अब यस्तो जातिहरू भएको देशमा ठिक छ, हामीलाई परमेश्वरले मिस्रीहरूको हातबाट त छुटाउनु भयो, तर त्यहाँ चाहिँ हामीले विजय पाउन सक्दैनौँ भनेर यो डर बोकेका मानिसहरूले यिनीहरूले यसरी त्यसलाई त्यो घटनालाई, त्यहाँ भएको परिस्थितिहरूलाई उनीहरूले त्यसरी अवलोकन गरे। अब त्यसको अपोजिट 30 पदमा पढ्नुहोस्, त्यहाँ के भनिएको छ?
तब कालेबले मोशाको सामु मानिसहरूलाई शान्त,
तर कालेबले चाहिँ मोशाको सामु मानिसहरूलाई शान्त गराएर भने,
हामी तुरुन्त त्यहाँ गएर त्यो देश कब्जा गरौँ।
हालेलुया। हेर्नुहोस्, कालेबले चाहिँ मानिसहरूलाई अब सान्त्वना दिएर भन्दैछ, यो कुराहरूतिर नजानुहोस्, हो त्यो रियालिटी हो। फेरि कालेबले चाहिँ बढाइ चढाइ गरेर भनेको पनि होइन, त्यो वास्तवमा त्यो छ नै, त्यहाँ शक्तिशाली मान्छेहरू छन् त्यहाँ, उनीहरूभन्दा हेर्नमा डरलाग्दो मान्छेहरू छन् त्यहाँ, पर्खाल पनि हो, यिनीहरूले नभएको पर्खाल बनाएको पनि होइन, हो पर्खाल पनि। तर कालेबको सोच हेर्नुहोस् है, यो फेथ भनेको नदेखिएको कुराप्रति दृढ रूपमा गर्ने भरोसा नै के हो? विश्वास हो, जो कालेबले गर्दैछ। कालेबले भन्दैछ, जुन परमेश्वरले हामीलाई यतिको मिराकल्सहरू गरेर यहाँसम्म ल्याउनु भयो, त्यो परमेश्वरले त्यो देशमा पनि हामीलाई विजय तुल्याउनु हुनेछ। हालेलुया। जुन परमेश्वरले हामीलाई गएको वर्षहरूमा सम्हाल्नुभयो, उहाँले हामीलाई हरेक क्षेत्रमा हामीलाई पूर्ण गर्नुभयो, अबको वर्षहरूमा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। म तपाईँहरूसँग कुरा गर्दैछु, 2022मा पनि उहाँले हामीलाई सर्भाइभ गर्नलाई सहायता गर्नुहुनेछ। उहाँले 21मा गर्नुभयो, 20मा गर्नुभयो। त्यो बेला हाम्रो चिन्ता त्यही थियो, कसरी यो वर्ष चल्ने होला, अब न्यू एडमिसन आउँदैछ, कसरी नानीहरूलाई एडमिसन दिलाउने, घरमा अरू कतिवटा खर्च छ, कसरी चलाउने। तपाईँले विश्वास गरेको परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। अनि उहाँले तपाईँलाई 21मा सहायता गर्नुभयो, 22मा पनि परमेश्वरको प्रतिज्ञा छ, मेरो नजर तमाथि रहिरहनेछ, मेरो बाहुली तमाथि रहिरहनेछ, म तँलाई कुनै रीतिले त्याग्ने छैन भन्ने परमेश्वरले यो 22मा पनि तपाईँलाई अझै उत्तम रीतिले अगाडि बढ्नलाई मद्दत गर्नुहुनेछ। विश्वास गर्नुहुन्छ भने भन्नुहोस् हालेलुया। हाम्रो परमेश्वर हामीलाई समस्याको बीचमा विजयी बनाउने परमेश्वर हुनुहुन्छ। सो कालेब, परमेश्वरले कालेबको विषयमा के भन्नुहुन्छ? He has a different spirit. Hallelujah. त्यही तपाईँ आफ्नो साथीलाई भन्नुहुन्छ, तिमीसँग एउटा फरक आत्मा छ भन्नुहोस्। संसारसँग भएको जस्तो आत्मा होइन, तपाईँ प्रभुको आत्माद्वारा चल्ने व्यक्ति हो। संसारले बिमारी देख्दाखेरि डराएर अब के गर्ने भनेर सोच्छ, तर तपाईँ र म जब बिमारी आउँछ अझै हामी प्रभुलाई पुकार्न थाल्छौँ। हालेलुया। जब संसारले समस्या देख्छ उनीहरू एक ठाउँमा लुकेर बस्छ, र जब हामी समस्या आउँछ हामी बुझ्दछौँ प्रभुको आगमन नजिकै हुँदैछ, हामी तयार हुनुपर्दछ। प्रिय, तपाईँ र म फरक आत्मा बोकेको मानिसहरू, के म तपाईँसँग कुरा गर्दैछु? के तपाईँ यो कुरा सोच्नुहुन्छ?
तपाईँ र म यो 10 जनाको आत्मा बोकेको मानिस होइन। He has a different spirit. अनि त्यो तपाईँ र म बोक्ने व्यक्तिहरू, हामी भित्र यस्तो आत्मा हुनुहुन्छ जसले हामीलाई हरेक परिस्थितिमा साहसिलो बनाउनुहुन्छ, त्यसलाई सामना गर्न शक्ति दिनुहुन्छ। कालेबले दिएको रिपोर्ट हेर्नुहोस्। कालेबले भन्छ यो सबै वास्तविकता हो, तर हामी चुप लागेर नबसौँ, हामी तुरुन्तै जाउँ र त्यो देशलाई हामी कब्जा गरौँ, किन परमेश्वरले हामीलाई त्यो देश दिन लाग्नु भएको छ, दिन लाग्नु भएको छ। कमन, आज म तपाईँसँग बोल्दैछु, प्रभु तपाईँ परमेश्वर, तपाईँ जब प्रभुसँग प्रार्थना गर्नुभएको वर्ष भयो होला, प्रभु आज कालेबले भने जस्तै अब मैले पाउने समय आएको छ, अब उत्तर पाउने समय आएको छ। परमेश्वर तपाईँको प्रार्थनाको उत्तर दिन जाँदै हुनुहुन्छ। त्यसपछि तल पढ्नुहोस् त, त्यसैमा तल,
हामी अवश्य जित्न सक्छौँ।
हामी अवश्य जित्न सक्छौँ। कालेबले एउटा कुरा बुझेको छ, के कुरा भन्नुहोस् त? लडाइँ कसको अरे? कसको हो लडाइँ? मेरो कि उहाँको? प्रस्थान 14:13 पदले भन्छ लडाइँ परमप्रभुको हो, उहाँ नै लड्नुहुनेछ। सो आज तपाईँको लडाइँ कसको लडाइँ हो? त्यसो भए लाग्दैन तपाईँको अनुहार हेरेर, मलाई लाग्छ तपाईँ थाकिसक्नु भएको छ कतिजना लडाइँ लड्दा लड्दा लड्दा। प्रिय, तपाईँ प्रभुको नाउँद्वारा कहलिएको व्यक्ति हो र प्रभु भन्नुहुन्छ विश्वास मात्रै गर, भरोसा मात्रै गर, तेरो मनलाई तैँले हल्लिन नदे। The battle we are fighting, it is belonging to the Lord. Hallelujah. यो प्रभुको लडाइँ हो, उहाँले लड्नुहुनेछ। तपाईँ स्थिर रहनुहोस्, तपाईँ प्रभुलाई स्वीकार गर्नुहोस्, स्वागत गर्नुहोस्, परमेश्वरको इच्छालाई बुझ्नुहोस्। त्यो परिस्थितिमा तपाईँ किन त्यो परिस्थितिमा चाहिँ प्रभु के गर्न चाहनुहुन्छ त्यो कुरा तपाईँले ध्यान दिनुहोस्। बाइबलले भन्छ हरेक कुरामा परमेश्वरले आफ्नो महिमा प्रकट गर्नुहुनेछ। अनि त्यो महिमा उहाँले रुख बिरुवामा प्रकट गर्नुहुन्न, उहाँको नाउँ चुनिएको व्यक्ति, नाउँद्वारा बोलाइएको व्यक्तिको जीवनमा उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। यदि तपाईँ त्यो महिमा देख्न तयार हुनुहुन्छ भने विश्वास मात्रै गर्नुहोस्। प्रभुलाई तपाईँले सानो नदेख्न बन्द गर्नुहोस्। प्रभु यस्तो हुनुहुन्छ जो सबै कायनातको उहाँ एकमात्र बादशाह हुनुहुन्छ। हालेलुया। उहाँको अगाडि सबै घुँडाहरू एक दिन टेकिनेछन्। यदि सबै घुँडाहरू टेकिनेछन् भने त्यो समस्या किन टेकिँदैन उहाँको अगाडि? जरुर टेकिनेछ। बस तपाईँ यर्दनमा तपाईँ कदम राख्नुहोस्। अब फेरि वेट गरेर पहिला प्रभुले यर्दन नदी सुकाउनुहुन्छ अनि त्यसपछि म आरामदायक जिउँछु भनेर नसोच्नुहोस्। अब यर्दन नदीमा टेक्ने काम पहिला तपाईँको काम हो। तपाईँ टेक्नुहोस् प्रभुको नाउँमा, तपाईँले देख्नुहुनेछ प्रभुको महिमा। हालेलुया। सधैँभरि लाल समुद्रको अनुभव कुरेर नबस्नुहोस्। प्रभुले पहिला गर्नुहुन्छ नि म जान्छु, त्यस्तो भने काहीँ केही पनि हुँदैन यो संसारमा। अहिले यति धेरै थ्रिटनहरू, धम्की आउँदैछ क्रिस्चियनहरूलाई। अब त्यो धम्की सुनेर बस्नु एकजनालाई पनि सुसमाचार सुनाउन पाइँदैन। हामी त्यही ठाउँमा जुन ठाउँमा प्रभुको दासहरूलाई बारम्बार समात्यो, प्रभुले एक दिन बोझ दिनुभयो कि हामी जानुपर्छ। बाइबलले के भन्छ? तिमीहरूको सहकर्मी जब तिनीहरू दुःखमा हुन्छ तिनीहरूलाई उत्साह दिनुपर्छ। गयो, आशिषित काम भयो। अब प्रभु हामीले यसरी पनि त प्रार्थना, प्रभु पहिला त्यहाँ शान्त गराउनुहोस्, त्यहाँ एकदम मिठो वातावरण बनोस्, सबैलाई स्वागत हुने अनि हामी जान्छौँ पनि त भन्न सकिन्थ्यो। र आजको समय चाहिँ यर्दन नदीको अनुभवमा जिउने समय हो। हालेलुया। परिस्थिति बिग्रिएको छ, तपाईँ खडा हुनुहोस्, परमेश्वर तपाईँको लागि खडा हुनुहुनेछ। परिस्थिति बिग्रिएको छ, कदम एक कदम बढाउनुहोस्, परमेश्वरले बाँकी 9 कदम तपाईँको लागि बढाउनुहुनेछ। त्यसकारण हामी called to be brave, not a slave. Hallelujah. अब दासत्वमा फेरि फस्नको लागि हामी बोलाइएका छैनौँ। हामी साहसिलो भएर कसलाई हामी विश्वास गर्छौँ भन्ने कुरा हाम्रो जीवनबाट हामी देखाउनलाई हामी यसको लागि बोलाइएकाहरू हो। यदि आज पनि तपाईँ हारको मानसिकतामा जिउँदै हुनुहुन्छ भने प्रभु भन्नुहुन्छ त्यो मानसिकतालाई तैँले त्यहीँ छोड्नुपर्छ, किनभने हाम्रो परमेश्वर विजयको परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले कहिले पनि हार स्वीकार गर्नु भएन अनि उहाँको सन्तानले पनि उहाँले हारबाट जान दिनुहुने छैन। हारको अवस्थामा तपाईँ विजयलाई देख्नुहुनेछ। अरू धेरै पदहरू छ, अहिले म सबै पदहरूमा जाँदिनँ। हामी केही समय प्रार्थनामा समय बिताउनेछौँ।
केही समय हामी परमेश्वरको उपस्थितिमा रहनेछौँ अनि हाम्रो बिचमा पास्टर गुरुबा अगाडि आउनुहुनेछ। उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। हाम्रो आँखाहरू केही समय बन्द गरौँ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। तपाईँ र म विजयको निम्ति, हामी साहसिलो हुनको निम्ति बोलाइएका हौँ। हामी दास बन्नको निम्ति, फेरि कमजोर भएर संसारका कुराहरूमा दब्नको निम्ति हामी बोलाइएका होइन। आज तपाईँले आफ्नो फेथलाई एक्सर्साइज गर्ने समय हो। तपाईँ जुन अवस्थामा हुनुहुन्छ, आफ्नो विश्वासलाई तपाईँले क्रियाशील बनाउनुहोस्, त्यसलाई सुक्न नदिनुहोस्, त्यसलाई तपाईँले कमजोर हुन नदिनुहोस्, किन तपाईँको प्रभु मृत्युलाई जितेर तपाईँको निम्ति सिंहासनमा अधिकार सहित विराजमान हुनुभएको प्रभु हुनुहुन्छ। अनि त्यो प्रभुको अगाडि हामी पूर्ण विश्वासको साथमा हामी जान सकौँ, म के को लागि बोलाइएको हुँ र मेरो अस्तित्व के हो, मेरो आइडेन्टिटी ख्रिस्टमा के हो भन्ने कुरा तपाईँले र मैले जान्न सकौँ। Hallelujah, hallelujah, hallelujah. Thank you Jesus.
Thank you, Jesus. Thank you, Holy Spirit. हुन्छ, हामी प्रार्थना।